हामी केपी शर्मा ओलीको पक्षमा किन छौँ, यो बुझ्न जरुरी छ। आज म के भन्न चाहन्छु भने, मैले भनिसकेँ, आज पार्टी एकतापछि हामीले नेपाल कम्युनिस्ट पार्टी नेकपा बनायौँ। त्यो बनाइसकेपछि आज पार्टीमा सुरुदेखि नै अन्तर्विरोध भयो। त्यो अन्तर्विरोध के को लागि भयो? के को लागि भयो भन्दा कुनै त्यो विचार, राजनीति, योजना, कार्यक्रम या राष्ट्र, जनता, विकास, समृद्धि या कोरोना भाइरस या बाढी पहिरो या कुनै डुबानको कारणले भएको होइन। यो अन्तर्विरोध यो पद प्रतिष्ठासँग जोडिएको प्रश्न छ। हामीले पार्टी एकता गरिसकेपछि सम्मानीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई सर्वसम्मत संसदीय दलको नेता बनायौँ र प्रधानमन्त्री बनायौँ। त्यसमा पुष्पकमल दाहाल प्रचण्डजीले प्रस्ताव गर्नुभयो, माधवजीले समर्थन गर्नुभयो, हामीले ताली पिट्यौँ। सर्वसम्मत प्रधानमन्त्री। पार्टी एकता गरिसकेपछि हामीले सर्वसम्मत पार्टी पहिलो अध्यक्ष, एक नम्बर अध्यक्ष केपी शर्मा ओलीलाई बनायौँ। अब यो कुरा यसरी गरिसकेपछि साथीहरूले पार्टी एकताको म्यान्डेट विपरीत जुन प्रकारको हरकत सुरुमा गर्नुभयो, त्यो हरकतको विरुद्धमा पार्टी एकताको पक्षमा हामीले वकालत गर्यौँ, पहल गर्यौँ। हामीले 5-7 महिनासम्म पार्टीलाई एकता हुनबाट फुट हुनबाट बचायौँ। तर साथीहरूले कुनै प्रकारको फुटुको विरुद्धमा हामी लडिसकेपछि पार्टी सचिवालय, स्थायी कमिटी, केन्द्रीय समिति र सङ्घीय सांसदमा उहाँहरूको कतै पनि बहुमत भएन र उहाँहरूले त्यो बहुमत सिद्ध गर्न सक्नु भएन। यद्यपि बहुमत सिद्ध गरेको भए पनि पार्टी एकताको म्यान्डेट के थियो भने सहमतिको आधारमा अगाडि बढ्ने भन्ने थियो। हामीले 60-40 रेसियो भएको हुनाले हामी सहमतिबाट अगाडि बढ्नेछौँ भनिएको थियो। तर उहाँहरूले त्यो सहमतिलाई तोड्दै जसरी पूर्व माओवादीको एउटा टिम र पूर्व एमालेको एउटा टिमले सहकार्य गरेर समीकरण बनाएर केपी शर्मा ओलीजीलाई अपदस्थ गर्ने, पार्टी अध्यक्ष र प्रधानमन्त्रीबाट अपदस्थ गर्ने, तल सडकमा पछार्ने भन्ने जुन किसिमको उद्देश्यका साथ अगाडि बढ्नुभयो, त्यो कुरामा कुनै पनि ठाउँमा उहाँले सफल हुन सक्नु भएन। लास्टमा अन्तत उहाँहरू चोर बाटोबाट केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, केपी शर्मा ओलीलाई प्रधानमन्त्रीबाट ढाल्नको लागि, पार्टी अध्यक्षबाट पनि उहाँलाई अपदस्थ गर्नको लागि उहाँहरूले विशेष अधिवेशन मार्फत अविश्वासको प्रस्ताव पेश गर्ने र त्यसको लागि विशेष अधिवेशनको माग गर्न त उहाँहरू सक्नुहुन्छ, हैसियत पनि पुग्थ्यो, तर उहाँलाई हटाउन उहाँहरूले सक्ने स्थिति थिएन, उहाँलाई चाहिँ बहुमत सिद्ध गर्ने स्थिति थिएन। त्यसको लागि 138 जना चाहिन्थ्यो, केवल उहाँहरूसित 55 जना सांसद नपुग्ने स्थिति थियो, 55 जना। त्यस कारणले उहाँहरूले प्रतिपक्षको काँधमा चढेर केपी शर्मा ओलीलाई अपदस्थ गर्ने, सुट गर्ने, त्यो 303 बिग्रिएको राइफल लिएर सुट गर्छु भन्नुभयो के प्रतीकात्मक रूपमा 303 राइफल लिएर, त्यो पनि बिग्रिएको राइफल लिएर उहाँले सुट गर्ने इच्छा गर्नुभयो। त्यो देखावटी रूपमा खुल्याम गरिसकेपछि केपी शर्मा ओलीसँग स्वचालित हतियार थियो, कुनै बिग्रेको हतियार थिएन। उहाँसित 101 AK-57 थियो। जब उहाँहरूले कक गर्न थाल्नुभयो, सुट गर्न थाल्नुभयो, अब आफू सिद्धिनुभन्दा पहिला उहाँले दिनुभयो दनक, सडकमा पछारिनुभयो। हामीले भनेका थियौँ केपी शर्मा ओलीसँग 50 अप्सन छन्, तपाईँहरूसँग एक दुईटा अप्सन पनि छैनन्, यो हरकत नगर्नुहोस्, तपाईँहरू सडकमा पछारिनुहुन्छ भन्दा नभन्दा नभन्दै भन्दा भन्दै उहाँहरू सडकमा जानुभयो, यो सडकमा पछारिनु भयो। अहिले उहाँहरू सडकछाप हुनुभएको छ। उहाँहरूसित कुनै विकल्प छैन।
उहाँहरूसित कुनै विकल्प छैन। निर्वाचन आयोगले भनिदिइसक्यो कि तपाईहरू अब हामीले प्रथम अध्यक्ष केपी शर्मा ओली, द्वितीय अध्यक्ष प्रचण्ड र महासचिवलाई चिन्छौँ भन्नुभयो। निर्वाचन आयोगले भन्यो महासचिव यहीँ हुनुहुन्छ, सबैले सुन्यौँ। त्यसमा पनि निर्वाचन आयोगमा जे जे काम पर्छ, जे जे सिफारिस पठाउनु पर्छ, त्यो एक नम्बर अध्यक्ष केपी शर्मा ओलीको मात्रै चल्ने छ, पुष्पकमलको चलेको छैन अहिलेसम्म। त्यसकारणले भोलि पनि त्यही चल्ने हो। निर्वाचन आयोगले त्यही बुझेको छ, केपी शर्मा ओली एक नम्बर अध्यक्षको सिग्नेचर मात्रै बुझेको छ, अरू बुझेको छैन। त्यसकारणले उसले भनिदिइसक्यो कि तपाईहरूको पार्टी फुटेको छैन, हामीले यो यो जान्छौँ, यो यो जान्दैनौँ भनिसकेपछि अब चुनाव हुनेवाला छ, मध्यावधि चुनाव वैशाख 17 र 27 गते चुनाव दुई चरण गरेर हुनेवाला छ। अब यदि हाम्रो पार्टीबाट छोडेर गएका, सडकमा गएका साथीहरूले, नेताहरूले के सोच्न जरुरी छ भने कि उहाँहरूसित केपी शर्मा ओलीजीको सिग्नेचर लिएर, पार्टीको टिकट लिएर, निर्वाचन चिन्ह लिएर, उहाँको सिग्नेचर लिएर चुनावमा जान पर्यो, कि उहाँहरू पार्टीबाट चोइटिएर बाहिर जान पर्यो, कि बहिष्कार गर्ने हो, चुनावमा भाग लिने होइन भने मोहन वैद्यसित जान पर्यो। मोहन वैद्यसँग उहाँहरूसित अरू धेरै विकल्प छैनन्। त्यस कारणले चुनाव हुनेवाला छ। देश चुनावको पक्षमा उभिरहेको छ, अगाडि बढ्दैछ। त्यस कारणले मैले भन्न खोजेको कुरा के छ भने उहाँहरू संसद पुनर्स्थापनाको कुरा गरिरहनु भएको छ। संसद पुनर्स्थापना हुनेवाला छैन। उहाँहरू न आगे न पछि, कोही रास्ता है नै उनके पास, कोही रास्ता छैन साथीहरूका साङ्गे। अब गर्नुहुन्छ के? गर्नुहुन्छ भन्दाखेरि के गर्नुहुन्छ अकर्मण्यता? अब के गर्न थाल्नु भएको छ भन्दाखेरि यो उहाँहरूको भनाइ के छ भने अब हाम्रो एजेन्डा, आजको एजेन्डा के हो? हामी पार्टी एकता गरिसकेपछि, चुनाव लडिसकेपछि, झन्डै 2/3 बहुमत ल्याइसकेपछि हाम्रो एजेन्डा के हो? आज राजनीतिक क्रान्तिको एजेन्डा हो? होइन। हामी सबैले भनेको, नेताले भनेको के हो भने अब राजनीतिक क्रान्तिको एक हदसम्म अन्त्य भयो। अब हाम्रो एजेन्डा भनेको विकास र समृद्धि हो, आर्थिक क्रान्ति हो भनिसक्यौँ। अब हाम्रो एजेन्डा सबैले भनेको, हाम्रा सडकमा जाने नेताहरूले पनि भनेको एजेन्डा भनेको आर्थिक क्रान्ति हो, विकास र समृद्धि हो। केपी शर्मा ओलीजीको नेतृत्वमा समृद्ध नेपाल र सुखी नेपालीको एजेन्डाले त्यसलाई चाहिँ नेतृत्व गर्दछ। अब उहाँहरू के गरिरहनु भएको छ? अब एजेन्डा छ विकास र समृद्धिको, आर्थिक क्रान्तिको, तर उहाँहरू के गर्दै हुनुहुन्छ? अब सडकमा गएर ढुङ्गामुढा गर्दै हुनुहुन्छ। अब सडकमा गएर मांसाहारी आन्दोलन गर्ने। यो मांसाहारी आन्दोलन के हो? यो रक्तपातपूर्ण आन्दोलन हो, यो मान्छे मार्ने आन्दोलन हो। आज युगको आवश्यकता यही हो, फेरि युद्धतिर फर्काउने। आज हाम्रो राजनीति एजेन्डा यही हो। यो राजनीति एजेन्डाको खिलाफमा छ। उहाँहरू बौतारुनु भएको छ। उहाँहरूमा युद्ध र आन्दोलनको धङधङ्गी अझै सिद्धिएको छैन। यो आन्दोलन र युद्धको धङधङ्गी हो आजको युगको हाम्रो पार्टीको कार्यदिशा पनि होइन। त्यस कारणले आज पार्टीको कार्यदिशा हामीले समातेका छौँ केपी शर्मा ओलीको नेतृत्वमा। आज उहाँहरूसित विचार पनि छैन, कार्यदिशा पनि छैन, केवल पद प्रतिष्ठासँग सम्बन्धित विषय छ। मलाई लाग्छ यो टाँगावाला घोडालाई पट्टी लगाइदियो भने गन्तव्यमा पुर्याउँछ। जब नेताले बुद्धि बिग्रेर पद प्रतिष्ठाको लागि एक सूत्रीय पट्टी लगायो भने त्यसले गन्तव्यमा पुर्याउन सडकमा पछारिन्छ, त्यो सडकमा पछारिँदो रहेछ। त्यस कारणले टाँगावाला घोडा जाति पनि भएन। उहाँहरू त चाहिँ पद प्रतिष्ठाको लागि सडकमा पछारिनु भयो। आज कसको पक्षमा लाग्ने, को कोसित लाग्ने भन्ने भन्दा पनि कसको विचार के हो? आज हाम्रा सडकमा जाने साथीहरूले आज विकास र समृद्धिको एजेन्डा बोक्नु भएको छैन, राष्ट्रको एजेन्डा बोक्नु भएको छैन, समृद्धिको एजेन्डा बोक्नु भएको छैन, संविधानको रक्षा, अहिलेसम्म उपलब्धिको रक्षा, यो सङ्घीय गणतन्त्रको रक्षा, विकास र समृद्धिको निरन्तरता खोजिरहनु भएको छैन। केवल आफूलाई पद चाहियो, केवल प्रधानमन्त्री चाहियो, केवल पार्टी अध्यक्ष चाहियो, केवल राष्ट्रपति चाहियो। उहाँहरूको लागि जनता सती जाने। अब सक्नुहुन्छ भने जनताप्रति विश्वास गर्नुहोस्, आउनुहोस्, चुनावमा जाउँ। यदि तपाईँहरूलाई प्रधानमन्त्री बन्ने इच्छा छ या तपाईँहरूलाई राष्ट्रपति बन्ने इच्छा छ या पार्टी अध्यक्ष बन्ने इच्छा छ भने, पार्टी अध्यक्ष बन्ने इच्छा थियो भने उहाँहरू पार्टीको महाधिवेशनमा जान तयार हुनुपर्थ्यो। यदि उहाँहरू प्रधानमन्त्री हुने हो भने उहाँहरू के छ भन्नुहुन्छ भने अर्को निर्वाचनमा जान तयार हुनुहोस्, आउनुहोस्, जनताको मन जित्नुहोस्, चुनावमा जाउँ, तपाईँहरूले जित्नुहोस् र प्रधानमन्त्री राष्ट्रपति के के हुने हो हुनुहोस्। तर उहाँलाई जनताप्रति विश्वास छैन, उहाँलाई जनताले भोट हाल्छन् भन्ने छैन। उहाँले बाटो बिराउनु भयो, उहाँले बाटो बिराउनु भयो। अहिले जो मांसाहारी आन्दोलनमा का कुरा गरिरहनु भएको छ, यस्ता उटपट्याङ कुरा यसभन्दा पहिला पनि गर्नुभएको थियो उहाँले। जो माधव नेपालजी प्रधानमन्त्री हुनुहुन्थ्यो जुन बेलामा, त्यसको विरुद्धमा हामी सबैलाई थाहा छ, माधव नेपालको विरुद्धमा उहाँहरूले के भन्नुभयो भने, मैले कल्पवृक्ष भनेको त 20 वृक्ष भएछ, अब माधव नेपालको विरुद्धमा अब राजधानी कब्जा गर्ने, सिंहदरबार कब्जा गर्ने, बालुवाटार कब्जा गर्ने भनेर भन्नुभयो। देशव्यापी रूपमा मान्छेहरू जम्मा गर्नुभयो काठमाडौँमा। 6 दिने आम हडताल, 6 दिने आम हडतालमा देशव्यापी रूपमा बसमा टिकट काटेर, गाडी चढेर, खर्च बोकेर यसरी नै जनताहरू काठमाडौँमा गए। काठमाडौँमा गइसकेपछि हामी सबैलाई थाहा छ, 6 दिनसम्म आम हडताल गर्दा हात लाओ सुन्ना। त्यसपछि त्यो आन्दोलन तुइयो। त्यो आन्दोलन तुइसकेपछि अब त्यो आन्दोलनबाट फर्किँदाखेरि साथीहरू रित्तो हात, पहिला बस चढेर गए, अनि पछि फर्किँदाखेरि पैदल हिँडेर फर्के, निराश भएर फर्के। यस्ता प्रकारका उटपट्याङ कुरा गर्ने नेता साथीहरूले अब चाहिँ यो मांसाहारी आन्दोलन, यो समयको माग विपरीत, देशको राष्ट्रको विकास र समृद्धिको माग विपरीत जुन किसिमका हरकत गरिरहनु भएको छ, यो देश र राष्ट्र र जनताको विकास र समृद्धिको हितमा छैन। यो राष्ट्र र जनता विकास र समृद्धिको विपक्षमा भएको कारणले जनताले उहाँहरूलाई स्वीकार्ने कुरा छैन। त्यस कारणले आज विचारको दृष्टिकोणले, विधिको दृष्टिकोणले, योजना र कार्यक्रम दृष्टिकोणले र राष्ट्र निर्माणको दृष्टिकोणले आज केपी शर्मा ओलीजीको नेतृत्वमा बनेको जो पार्टी छ त्यसले मात्रै अगुवाई गर्छ, नेतृत्व गर्छ र गन्तव्यमा पुर्याउँछ, गन्तव्यमा पुर्याउँछ। त्यस कारणले आज साथीहरूले काठमाडौँमा लर्कार्नुभयो। अब केपी शर्मा ओलीको नेतृत्वमा गएका साथीहरू, मन्त्रीहरू, कतिपय साथीहरू अब चाहिँ त्यो चाहिँ सडक छाप साथीहरूतिर फर्किँदैछन्। कुरा भइरहेछ अरे, कुरा भइरहेछ अरे। व्यापक रूपमा झुटको खेती गरिरहनु भएको छ साथीहरू। अब उता जाने होइन, अब उता कोही जाँदैन, उताबाट आउने कुरा छ, लर्को लागिरहेको छ। त्यति मात्रै होइन, मन्त्री त भन्दिनँ, त्यतातिर कोही पनि छैनन्। उहाँहरूले सबै मन्त्रीहरू केपी शर्मा ओलीको नेतृत्वमा 6 वर्षसम्म, 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले 3 वर्षसम्म बस्नुभयो। अनि पछि जब मन्त्रीमण्डल पुनर्गठन हुन थाल्नुभयो, त्यो चाहिँ त्यो सरकारमा चाहिँ त्यो घरमै आगो लाएर हिँड्नुभयो। अनि पछि त्यो सडक साफ साथीहरूले भन्दै हुनुहुन्छ कि अब साथीहरू लोभी पापी भएर मन्त्री हुनको लागि त्यता गएका छन्। ए बाबा, 3 वर्षसम्म केपी शर्मा ओलीको नेतृत्वमा मजाले नेतृत्वमा बस्ने, आफू छोड्ने बेला घरमा आगो लाएर हिँड्ने। आज देशको रक्षा, विकास र समृद्धिको नेतृत्व, यो सिस्टमको रक्षा, सङ्घीय गणतन्त्रको रक्षा, विकास समृद्धिको निरन्तरता कसले गर्ने? अब उहाँहरूले छोड्नुभयो, लत छोड्नुभयो, उहाँहरू सडक छाप हुनुभयो। यो राष्ट्र र जनताको जिम्मेवारी अब केपी शर्मा ओलीको नेतृत्वमा मात्रै हुन सक्छ। चाहे राष्ट्रियताको रक्षा होस्, चाहे राष्ट्रियताको सम्वर्धन होस्, राष्ट्रिय सार्वभौमता र अखण्डताको कुरा होस्, चाहे त्यो विकास र समृद्धि होस्, चाहे त्यो हिजो जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनको रक्षा र विकासको प्रश्न होस्, त्यसको जिम्मेवारी लिने कुरा हो। आज मात्रै कमरेड लेखराज भट्टजीले बताउनु भयो, आज मात्रै जनमुक्ति सेनाको आज एउटा भेला थियो, ठुलो भेला थियो। अब ती जनमुक्ति सेनाको रक्षा पनि अब यही केपी शर्मा ओलीको नेतृत्वले गर्छ। आज जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलनमा घाइते भएका मान्छेहरूको जिम्मा त्यो प्रचण्ड कमरेडले चाहिँ नि निशुल्क उपचार गर्न भनेर दुई पटक प्रधानमन्त्री हुँदा गर्न पर्ने थिएन। आज केपी शर्मा ओलीले गर्न पर्ने। आज केपी शर्मा ओलीको नेतृत्वमा सम्पूर्ण जनआन्दोलन, जनयुद्ध र मधेस आन्दोलनका घाइतेहरूको निशुल्क उपचार गर्ने भनिसकिएको छ, क्याबिनेटले पास गरिसकेका छ। जनयुद्ध, जनआन्दोलन, मधेस आन्दोलनका सम्पूर्ण लोकतान्त्रिक आन्दोलनका ती योद्धाहरूलाई, शहीद परिवार र बेपत्ता परिवारहरूलाई सम्मान गर्ने भनेर क्याबिनेटले पास गरिसकेको छ, कार्यदल बनाएको छ। त्यसको व्यवस्थापन पनि गर्ने कुरा उठेको छ, त्यो पनि केपी शर्मा ओलीको नेतृत्वमा हुन्छ। र केपी शर्मा ओलीको नेतृत्वमा यो जनयुद्ध, जनआन्दोलन र मधेस आन्दोलन लगायतका सम्पूर्ण आन्दोलनबाट प्राप्त उपलब्धिहरूको रक्षा र विकास समितिको नेतृत्व अब केपी शर्मा ओली बाहेक उहाँहरूबाट हुँदैन। उहाँहरूले उटपेट्याङ र चाहिँ सरकार ढाल्ने र पार्टी फुटाउने बाहेक उहाँहरूको रेकर्ड छैन। अब जुटेर नयाँ ढङ्गले रूपान्तर भएर अगाडि जाने हो, त्यसको म विकल्प देख्दिनँ। यति कुरा राख्दै म यहाँहरूबाट बिदा हुन चाहन्छु। हवस् त, धन्यवाद। लाल सलाम।
धन्यवाद आदरणीय नेता टोपबहादुर रायमाझीज्यूलाई। म फेरि पनि एकचोटि मञ्चका दायाँ बायाँ उभिरहनुभएका आदरणीय आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरूलाई हार्दिक अनुरोध गर्न चाहन्छु, तपाईँको पछाडि पनि थुप्रै आदरणीय जनसमुदायहरू उभिरहनु भएको छ। तपाईँहरू उभिँदाखेरि उहाँहरूलाई डिस्टर्ब भएको छ। मञ्चभित्र उभिनुभएका सबै आदरणीय आमा बुवा, दाजुभाइ, दिदीबहिनीहरूलाई थपक्कै तपाईँ उभिएको ठाउँमा बसिदिनको निम्ति म हार्दिक अनुरोध गर्दै, सुक्खा नगर घर हुने विशाल चौहान 8 वर्षको बच्चा हराएको छ, भेट्नुहुने महानुभावहरूले यो मञ्चमा पुर्याइदिनु होला। 11 वर्षको छोरा दिपेन्द्र नेउपानेको 11 वर्षको छोरा हराएको छ, भेट्नुहुने महानुभावहरूले यो मञ्चमा पुर्याइदिनको निम्ति म हार्दिक अनुरोध गर्दै, यो विशाल जनसभामा आफ्ना भनाइहरू राखिदिनको निम्ति हाम्रो पार्टी स्थायी कमिटीका सदस्य, वैचारिक नेता, लुम्बिनी प्रदेशका मुख्यमन्त्री माननीय शङ्कर पोखरेलज्यूलाई म यो मञ्चमा हार्दिक आमन्त्रण गर्दछु। कमरेड शङ्कर पोखरेल।
यस विशाल सभाका सभाध्यक्ष, लुम्बिनी प्रदेशका अध्यक्ष कमरेड लीला गिरी, यस विशाल सभाका प्रमुख अतिथि हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष तथा नेपाल सरकारका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू, यस कार्यक्रमका विशिष्ट अतिथि हाम्रो पार्टीका नेता श्रद्धेय महासचिव नेपाल सरकारका लोकप्रिय अर्थमन्त्री कमरेड विष्णु पौडेलज्यू, नेपाल सरकारका माननीय मन्त्रीहरू कमरेड टोपबहादुर रायमाझी, लेखराज भट्ट, गौरीशङ्कर चौधरी लगायत यहाँ उपस्थित हुनुभएका माननीय मन्त्रीज्यूहरू, स्थायी कमिटीका सदस्य कमरेड छविलाल विश्वकर्मा, महिला नेत्री राधा ज्ञवाली लगायत पार्टीका सहयोद्धा नेता कमरेडहरू र यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पार्टी कमरेडहरू र आदरणीय आमा बुवा दाजुभाइ दिदीबहिनीहरूमा सर्वप्रथम म तपाईँहरू सबैलाई आफ्नो तर्फबाट, लुम्बिनी प्रदेशको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु, क्रान्तिकारी अभिवादन, लाल सलाम अर्पण गर्न चाहन्छु। केही दिन पहिले बुटोलको बजारमा एउटा कोण सभा आयोजना गरिकन सम्माननीय प्रधानमन्त्रीलाई ललकार्ने काम भयो। लुम्बिनी प्रदेशका जनता कसका पक्षमा छन् भन्ने कुरा देखाउनु आवश्यक थियो। आज ती साथीहरूले देख्ने मौका पाएका छन्। लुम्बिनी प्रदेशका जनताहरू के चाहन्छन् आज तपाईहरूले देखाइदिनु भएको छ। म यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनीहरूलाई सम्मान गर्न चाहन्छु, सलाम गर्न चाहन्छु। वास्तवमा लुम्बिनी प्रदेशका जनता स्थायित्वका पक्षमा छन्, परिवर्तनका पक्षमा छन्, विकासका पक्षमा छन्, समृद्धिका पक्षमा छन्, राष्ट्रिय स्वाभिमानका पक्षमा छन्, जसको नेतृत्व सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओली, हाम्रो पार्टीको अध्यक्ष केपी शर्मा ओलीले गर्नुभएको छ। त्यसका पक्षमा लुम्बिनीका जनता छन् भन्ने कुरा आज तपाईहरुले प्रमाणित गर्नुभएको छ। म तपाईहरु सबैलाई सलाम भन्न चाहन्छु। हामीलाई यो विशाल मैदानमा सभा आयोजना गर्यौं, तर आज हामीलाई यो विशाल मैदान सानो भएको छ। अहिले पनि सडकमा सडक जाम भएको छ। यो सभामा आउने दाजुभाइ दिदीबहिनीहरू सडकमा अलपत्र परिराख्नु भएको छ र उहाँहरू यो सभास्थलमा प्रवेश गर्न सकिराख्नु भएको छैन। आउने क्रम जारी छ र जो जहाँ हुनुहुन्छ त्यही उभिएर सभालाई सुनिराख्नु भएको छ। र म के भन्न चाहन्छु त भन्दाखेरि लुम्बिनी प्रदेशले सधैँभरि मुलुकका लागि एउटा सन्देश दिने गरेको छ बुटोलका माध्यमबाट, चाहे त्यो ऐतिहासिक जनआन्दोलनका सन्दर्भमा होस्, चाहे 62-63 को जनआन्दोलनका सन्दर्भमा होस्, बुटोलका माध्यमबाट हामीले राष्ट्रलाई सन्देश दिने गरेका छौँ र आज यो सभाका माध्यमबाट फेरि हामीले राष्ट्रलाई सन्देश दिएका छौँ। राष्ट्रले स्थायित्व चाहेको छ, राष्ट्रले विकास चाहेको छ, राष्ट्रले समृद्धि चाहेको छ, राष्ट्रले राष्ट्रिय स्वाभिमानको रक्षा चाहेको छ। त्यस दिशामा अगाडि बढ्नका लागि हामी सम्माननीय प्रधानमन्त्रीलाई आड भरोसा दिन चाहन्छौँ, उहाँलाई होस्टेमा हैसियत गर्न चाहन्छौँ। यो सन्देश दिनका लागि हामी यहाँ उपस्थित भएका छौँ भन्ने कुरा म राख्न चाहन्छु। र मैले तपाईँहरूका बिचमा भन्नुपर्छ, आज हामीले 3 वर्ष पहिले दुईवटा ठुला पार्टीलाई एकताबद्ध गरिकन एउटा बलियो कम्युनिस्ट आन्दोलन निर्माण गर्ने चाहना राख्यौँ। नेता जोडेपछि आन्दोलन जोडिन्छ भन्ने ठान्यौँ, तर दुर्भाग्यको कुरा, जनता एक ठाउँमा छौँ, कार्यकर्ता एक ठाउँमा छौँ, नेताहरूले बाटो बिराउनु भएको छ। आज यो सभाले प्रमाणित गरेको छ, लुम्बिनी प्रदेशका केही नेताहरूले बाटो बिराउनु भएको छ, तर लुम्बिनी प्रदेशका वामपन्थी जनताहरूले बाटो बिराउनु भएको छैन। यो जनताको सहभागिताले भनेको छ, बाटो बिराएका नेताहरू फर्की आउनुहोस्, आफ्नो राजनीतिक भविष्य सुरक्षित राख्ने हो भने, बाटो बिराएर हिँड्नुभयो भने तपाईँहरूको राजनीतिक भविष्य सुरक्षित हुनेवाला छैन भन्ने कुराको सन्देश यो सभाले दिएको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज केपी शर्मा ओलीको नेतृत्वमा वैशाखमा चुनाव हुँदाखेरि कतिपयले भन्ने गर्छन् वैशाखमा चुनाव हुन्छ र, म भन्न चाहन्छु वैशाखमा चुनाव हुने कुरा मात्रै होइन, वैशाखमा चुनाव हुन्छ र केपी शर्मा ओलीको नेतृत्वको पार्टीले पहिले भन्दा राम्रो परिणाम ल्याउँछ। कतिलाई अनौठा लागेको होला, म यहाँ तपाईँहरूका बिचमा भन्न चाहन्छु, गएको चुनावमा हामी मिलेर चुनाव लड्दाखेरि पनि यो लुम्बिनी प्रदेशका केही ठाउँमा हामीले चुनाव हार्यौँ। हामीले परासीमा एउटा निर्वाचन क्षेत्रमा चुनाव हार्यौँ, अब हामीले त्यहाँ पनि चुनाव जित्नु छ। रूपन्देही जिल्लाका दुईवटा निर्वाचन क्षेत्रमा हामीले चुनाव हार्यौँ, प्रतिनिधि सभाको चुनाव। अब यो जनमतले भन्छ हामी त्यहाँ पनि चुनाव जित्दैछौँ, जित्नु पर्नेछ। कपिलवस्तु जिल्लामा हामीले एक क्षेत्रमा चुनाव हार्यौँ, अब हामीले भन्न चाहन्छौँ त्यहाँ पनि आउने चुनाव हामी जित्ने योजनाका साथ अगाडि बढिराखेका छौँ। हामीले बाँके जिल्लामा एउटा चुनाव हारेका थियौँ, हामी बाँके जिल्लामा पनि चुनाव जित्ने तयारीका साथ जुटेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र म तपाईँहरूलाई एउटा खुसीको खबर सुनाउन चाहन्छु। रोल्पा रुकुमलाई जनयुद्धको थलोका रूपमा कमरेड प्रचण्डले जे चाह्यो त्यही हुने थलोका रूपमा चित्रण गर्ने गरिन्छ, तर आउने चुनाव रोल्पा र रुकुममा केपी शर्मा ओलीको नेतृत्वमा विजयको झन्डा फहराउँदैछ भन्ने कुराको उद्घोष गर्न चाहन्छु। र त्यसका माध्यमबाट हामी प्रचण्ड र माधव कमरेडले नेतृत्व गरेको पार्टीले कम्युनिस्ट आन्दोलनको हित गर्न सक्दैन भन्ने कुरा हामी रोल्पा र रुकुमका माध्यमबाट प्रमाणित गर्ने योजनाका साथ अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। आज उहाँहरू जनताबाट डराएर चुनावबाट भाग्न खोज्दै हुनुहुन्छ। उहाँहरू सम्माननीय प्रधानमन्त्रीलाई आरोपित गर्दै हुनुहुन्छ, प्रथम अध्यक्षलाई आरोपित गर्दै हुनुहुन्छ। कमरेड प्रचण्ड जनयुद्धका समयमा एउटा उहाँको चर्चित भनाइ थियो, ढाडमा टेकेर टाउकोमा हान्ने। पटक पटक उहाँले कस कसका ढाडमा टेक्नुभयो, कस कसको टाउकोमा हिर्काउनु भयो, त्यो इतिहासका कुरा भए। तर पार्टी एकता पछाडि उहाँ माधव नेपालको ढाडमा टेकेर कमरेड केपी ओलीको टाउकोमा हिर्काउन खोज्नु भएको थियो। आज सडकमा पछारिनु भएको छ, तख्ती टाँगेर भन्दै हुनुहुन्छ हामी त यहाँ छौँ, बिलौनाका गीतहरू गाउँदै हुनुहुन्छ। र अब एमाले भित्रको विभाजनबाट लाभ लिन खोज्ने प्रचण्ड अब जनताको जनमतको भेग माग्नुपर्ने अवस्थामा पुग्नु भएको छ। अब कमरेड प्रचण्डका साथमा हिजोको जनयुद्धका कमान्डरहरूले साथ छोड्दै हुनुहुन्छ। आज हामी फाल्गुन 1 गतेका दिन बुटोलमा भेला भएर पूर्व जनमुक्ति सेनाका कमान्डरहरूले घोषणा गर्नुभयो, प्रचण्ड कामरेड दुई पटक तपाईँ प्रधानमन्त्री हुनुभयो, जसले तपाईँलाई प्रचण्ड बनाए तपाईँले उनीहरूलाई बिर्सनुभयो। कमरेड केपी ओलीले हामीलाई सम्झनुभयो। अब केपी ओलीको नेतृत्वमा हामी राष्ट्र बनाउने अभियानमा जुट्न चाहन्छौँ। कमरेड केपी ओलीको नेतृत्वमा हामी राष्ट्रिय स्वाधीनताको नेतृत्व गर्न चाहन्छौँ। काला पानी, लिम्पियाधुरा, लिपि उल्लेख हामी नेपालको भूभागमा समेट्ने केपी ओलीको नेतृत्वमा साथमा जान चाहन्छौँ भन्ने कुराको उद्घोष गर्नुभएको छ। म ती सबै कमान्डरहरूलाई पार्टीको तर्फबाट सलाम भन्न चाहन्छु। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब परिवर्तनको यात्रा, अब विकास र समृद्धिको यात्रा कमरेड केपी ओलीको नेतृत्वमा अगाडि बढ्नेछ भन्ने कुरा म राख्न चाहन्छु। र स्वाभाविक रूपमा हाम्रो पार्टीका श्रद्धेय महासचिव आजको मुख्य वक्ताका रूपमा, विशिष्ट वक्ताका रूपमा तपाईँहरूका बिचमा आउनुभएको छ। उहाँ हाम्रो पार्टीको महासचिव मात्रै हुनुहुन्न, यो देशको लोकप्रिय अर्थमन्त्रीका रूपमा उहाँले आफूलाई स्थापित गर्नुभएको छ। यस क्षेत्रको विकासमा उहाँले जुन प्रकारको भूमिका खेल्नु भएको छ, म के भन्न चाहन्छु त भन्दाखेरि आजको यो जनमतले त्यो कुरालाई पुष्टि गरेको छ। यो जनमतले हामी हाम्रो नेतृत्वका रूपमा महासचिवले नेतृत्व गर्नुभएको पार्टी, श्रद्धेय अध्यक्ष केपी कमरेडले नेतृत्व गर्नुभएको पार्टीलाई लुम्बिनी प्रदेशमा स्थापित गर्नेछौँ र बलियो पार्टीका रूपमा मात्रै होइन, र यो प्रदेशबाट हामी सर्वाधिक रूपमा जनताको प्रतिनिधित्व गर्ने एकमात्र पार्टीका रूपमा आफूलाई उभ्याउनेछौँ। उहिले मदन भण्डारीले भन्ने गर्नुहुन्थ्यो, नेपालका अरू वामपन्थी पार्टीहरूलाई धरहराको टुप्पोबाट हेर्नुपर्छ भन्ने गर्नुहुन्थ्यो। र म भन्न चाहन्छु, आउने चुनावमा यो लुम्बिनी प्रदेशमा अहिले पार्टीबाट चोइटिएकाहरूलाई हेर्नका लागि बसन्तपुरको डाँडोमा हामीले केबल कार लाने आज शिलान्यास गरेका छौँ सम्माननीय प्रधानमन्त्रीले। अब बसन्तपुरको डाँडोमा चढेर उहाँहरूलाई हेर्दा पनि भेटिनेवाला छैन। त्यो प्रकारको स्थिति बन्दैछ भन्ने कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु र भन्न चाहन्छु, अब हामी कोही अलमलमा नपरौँ। यो मुलुकमा संस्थापक पार्टी भनेको, संस्थागत नेतृत्व भनेको कमरेड केपी शर्मा ओली अध्यक्ष भएको, कमरेड विष्णु पौडेल महासचिव भएको पार्टीलाई मात्रै कानुनले चिन्छ, संविधानले चिन्छ। किनकि हामीले हाम्रो विधानमा त्यस्तो व्यवस्था गरेका थियौँ, जुन व्यवस्था अन्तर्गत महासचिवले बोलाएको बैठक मात्रै आधिकारिक हुन्छ, प्रथम अध्यक्षले गरेको शनाखत मात्रै प्रमाणित हुन्छ। निर्वाचन आयोगले प्रथम अध्यक्ष केपी शर्मा ओलीलाई चिन्छ, बैठकले विष्णु पौडेललाई चिन्छ, अध्यक्ष पनि हामीसँग, महासचिव पनि हामीसँग। यो पार्टी आधिकारिक पार्टी, यो पार्टी संस्थापक पार्टी। कतिपय नेता कार्यकर्ताहरू नेकपा कोसँग हुन्छ, चुनाव कोसँग हुन्छ भनेर पर्खेर बस्नुभएको छ। अलमलमा पनि पर्नुपर्ने कुनै कारण छैन। जनताले भनिसक्नु भएको छ, यो जनमतले भनिसकेको छ, आधिकारिकता को हो भन्ने कुरा आजको सभाले पुष्टि गरिसकेको छ। अब आधिकारिकताको विवादमा अल्मलिनु पर्ने जो कुनै जरुरी छैन। र म तपाईँहरू सबैलाई अनुरोध गर्न चाहन्छु, अब हामी यो सभाको सन्देश लिएर, श्रद्धेय महासचिव र श्रद्धेय अध्यक्षका सन्देश लिएर अब हामी गाउँ र बस्तीहरूमा जानेछौँ, पार्टी पुनर्गठनको अभियान सुरु गर्नेछौँ र यो मुलुकको विकास र निर्माणका सन्दर्भका बारेमा कस्तो लुम्बिनी प्रदेश निर्माण गर्ने, कस्ता जिल्लाहरू निर्माण गर्ने, जनताको विकास र समृद्धिका लागि के काम गर्ने, यो सबै कुराको आधार हामी तयार गर्नेछौँ। त्यो हिसाबले जुट्नका लागि अनुरोध गर्न चाहन्छु र म तपाईँहरूलाई भन्न चाहन्छु, हामीले संविधान कार्यान्वयनका सन्दर्भका बारेमा लुम्बिनी प्रदेशका माध्यमबाट प्रमाणित गरेर देखाएका छौँ। 7वटा प्रदेशमध्ये सबभन्दा ज्यादा पुँजीगत खर्च गर्ने प्रदेशका रूपमा कुन प्रदेश छ भन्दाखेरि लुम्बिनी प्रदेश भन्ने बनाएका छौँ। हामीले प्रमाणित गरेर देखाएका छौँ। 7वटा प्रदेशहरूमध्ये सबभन्दा सक्षम स्थानीय सरकार भएको प्रदेश कुन भन्दाखेरि लुम्बिनी प्रदेशका स्थानीय सरकारहरू, त्यसमध्ये पनि सबभन्दा राम्रा जनप्रतिनिधि को भन्दाखेरि नेकपाका जनप्रतिनिधिहरू जो राम्रा छन्, अहिलेको अवस्थामा हाम्रा साथमा छन्। त्यो सबैको जगमा हामी राष्ट्र निर्माणमा जुट्दैछौँ। सम्माननीय प्रधानमन्त्रीको नेतृत्वमा, केपी शर्मा ओलीको नेतृत्वमा समृद्ध राष्ट्र सुखी नेपाली निर्माण गर्ने अभियानमा हामी जुट्दैछौँ। समृद्ध प्रदेश खुसी जनताको अभियानमा हामी लुम्बिनीवासीहरू जुटिरहेका छौँ। यही कुरामा तपाईँहरूको बिचमा आह्वान गर्दै, अनुरोध गर्दै, अब तपाईँहरू दिन रात नभनिकन यो मुलुकमा फेरि राष्ट्रिय स्वाधीनताको आन्दोलनलाई अझ उचाइमा पुर्याउनका लागि कमरेड केपी ओलीले नाकाबन्दीको सामना गर्नका लागि दिएको अडानलाई सम्मान गर्न र चीन र भारतका बीचमा गरेका ऐतिहासिक सम्झौतालाई सम्मान गर्न, नेपालको एउटा भूपरिवेशित अवस्थालाई भूजडित अवस्थामा पुर्याउनका लागि उहाँले खेल्नुभएको भूमिकालाई सम्मान गर्नका लागि हामी एकबद्ध भएर अगाडि बढ्नेछौँ। विकास र समृद्धिको बाटोमा आज जसरी मुलुक अगाडि बढेको छ, हाम्रै प्रदेशका सन्दर्भको कुरा गर्नुहुन्छ भने चाहे सडकको पूर्वाधारको कुरा गर्नुहोस्, चाहे हवाई यातायातको पूर्वाधारको कुरा गर्नुहोस्, भविष्यमा हाम्रो प्रदेशमा रेल यातायातको सम्भावना बढेको छ, भविष्यमा हाम्रो प्रदेशमा जल यातायातको सम्भावना बढेको छ। यो सबै कुराको स्वप्नदर्शा को त भन्दाखेरि कमरेड केपी ओली। तराईका भूभागलाई सिंचित गर्नका लागि हामी कालीगण्डकी माडी कालीगण्डकी तिनाउ डाइभर्सनको कुरा गरिरहेका छौँ। दाङ उपत्यकाको सिँचाइका लागि हामी दाङ माडी डाइभर्सनको कुरा गरिरहेका छौँ र बाँके बर्दियाको सिँचाइका लागि हामी बबै सिँचाइ आयोजना र सिक्ता सिँचाइ आयोजना जस्ता रणनीतिक महत्त्वका आयोजनाहरू अगाडि बढाइराखेका छौँ। त्यस अर्थमा म तपाईँहरूका बिचमा भन्न चाहन्छु, अब लुम्बिनी प्रदेश पछाडि रहन सक्दैन। यो विकास र समृद्धिको बाटोमा अगाडि बढ्यो। हामीले कपिलवस्तु, रूपन्देही र परासीलाई यो मुलुकको एउटा आर्थिक केन्द्रका रूपमा, आर्थिक राजधानीका रूपमा, पर्यटकीय राजधानीका रूपमा विकसित गर्ने योजनाका साथ अगाडि बढेका छौँ। यस मान्यताका आधारमा हामीले यो प्रदेशभित्र 3वटा महानगरको परिकल्पना गरेका छौँ। बुटोललाई केन्द्रबिन्दु बनाएर हामी एउटा महानगरको निर्माण गर्नेछौँ। दाङ जिल्लाभित्र घोराई तुलसीपुरलाई केन्द्रबिन्दु बनाएर अर्को महानगरको निर्माण गर्नेछौँ। हामी त्यसै गरी नेपालगञ्जलाई केन्द्रबिन्दु बनाएर अर्को महानगरको निर्माण गर्नेछौँ। 3वटा महानगरका माध्यमबाट हामी समग्र लुम्बिनी प्रदेशको विकास गर्न चाहन्छौँ। त्यसै गरी पहाडी क्षेत्रमा पाल्पाको रामपुरलाई केन्द्रबिन्दु बनाएर हामी पहाडी क्षेत्रको विकासलाई रणनीतिक योजनामा जोड्न चाहन्छौँ। त्यसै गरी स्वर्गद्वारी क्षेत्रलाई अर्को रणनीतिक केन्द्रका रूपमा विकास गरेर हामी राप्तीका पहाडी जिल्लालाई विकासको प्रवाहमा जोड्न चाहन्छौँ। यो सोचका साथ लुम्बिनी प्रदेश सरकारले आवधिक योजना तर्जुमा गरेको छ र दीर्घकालीन योजना बनाउँदै अगाडि बढेको कुरा म तपाईँहरूका बिचमा राख्न चाहन्छु। र लुम्बिनी प्रदेश चाहे कानुन निर्माणका दृष्टिकोणले, चाहे संरचनागत प्रबन्धका दृष्टिकोणले, चाहे सुशासनका दृष्टिकोणले वा चाहे विकासको एउटा रणनीतिक भिजनका दृष्टिकोणले सबैभन्दा अगाडि छ, अगाडि रहनेछ। यही वचनबद्धताका साथ, यही विश्वासका साथ तपाईँहरू सबैलाई सलाम भन्दै म आफ्नो भनाइलाई अन्त्य गर्न चाहन्छु। हवस् त, धन्यवाद। क्रान्तिकारी लाल सलाम।
धन्यवाद हाम्रो प्रदेशका माननीय मुख्यमन्त्री शङ्कर पोखरेलज्यूलाई। अब म यो विशाल जनसभालाई सम्बोधन गर्नको निम्ति त्यस्तो एउटा व्यक्तित्वलाई निम्ताउँदैछु जसले हाम्रा ती वृद्ध बुवा आमाहरूको मुहारमा, च्याउरिएको मुहारमा मलम लगायो, ओह्रालो लाग्दै गरेको सेयर बजारलाई माथि उठायो, निराश बन्दै गएका राष्ट्रिय पुँजीपतिहरूलाई खुसी छाउने, ओठमा मुस्कान ल्याउने खालका काम गर्यो। त्यो एउटा सफल नेपाल सरकारका सफल अर्थमन्त्री, हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड विष्णु पौडेलज्यूलाई आजको यो विशाल जनसभालाई सम्बोधन गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। कमरेड विष्णु पौडेल।
नेपाल कम्युनिस्ट पार्टी लुम्बिनी प्रदेश कमिटीद्वारा आयोजना गरिएको यस विशाल जनसभाका अध्यक्ष एवं प्रदेश कमिटीका अध्यक्ष कमरेड सुनिएन? प्रदेश कमिटीका अध्यक्ष एवं यस कार्यक्रमका अध्यक्ष कमरेड लीला गिरीज्यू, लुम्बिनी प्रदेशका मुख्यमन्त्री पार्टी स्थायी कमिटीका सदस्य शङ्कर पोखरेलज्यू, पार्टी स्थायी कमिटीका सदस्य एवं जलस्रोत ऊर्जा तथा सिँचाइ मन्त्री टोप बहादुर रायमाझीज्यू, स्थायी कमिटीका अर्का सदस्य ऊर्जा के उद्योग वाणिज्य तथा आपूर्ति मन्त्री लेखराज भट्टज्यू, सङ्घीय सरकारका मन्त्री गौरीशङ्कर चौधरीज्यू, स्थायी कमिटीका सदस्य पूर्व मन्त्री छविलाल विश्वकर्माज्यू, महिला नेत्री राधा गेवालीज्यू, मञ्चमा रहनुभएका पार्टीका केन्द्रीय कमिटीका सदस्य कमरेडहरू, यो जनसभामा लुम्बिनी प्रदेशका विभिन्न जिल्लाहरूबाट उत्साहका साथमा सहभागी हुनुभएका सबै सहभागी दिदीबहिनी तथा दाजुभाइहरू, सञ्चारकर्मी मित्रहरू, सबैभन्दा पहिला म यहाँहरूलाई हार्दिकतापूर्वक अभिवादन गर्न चाहन्छु। यहाँहरूलाई सम्बोधन गर्नका लागि, यहाँहरूलाई पार्टीका विचार दृष्टिकोण यहाँहरूका सामनेमा राख्नका लागि पार्टीका श्रद्धेय अध्यक्ष एवं मुलुकका सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यू केही समयभित्रै यस मञ्चमा आइपुग्दै हुनुहुन्छ। म उहाँलाई पनि सम्बोधन गर्न चाहन्छु। आदरणीय दिदीबहिनी तथा दाजुभाइहरू, हामीले यो जनसभा किन आयोजना गर्यौँ? कतिपय मानिसहरूलाई लागिरहेको छ कि नेपाल कम्युनिस्ट पार्टी फुट्यो, नेपाल कम्युनिस्ट पार्टी फुट्दैछ। कानुनी रूपमा औपचारिक रूपमा नफुटे पनि यो विभाजित भइसक्यो, विभाजित हुँदैछ। कतिपय मानिसहरूलाई यो लागिरहेको थियो। तर आजको उपस्थितिले, आजको मात्रै होइन, धनगढीदेखि सुरु भएको जनसभा आज बुटवलमा सम्पन्न हुँदैछ, केही दिनभित्र विराटनगरमा हुँदैछ, केही दिनपछि सुर्खेतमा हुँदैछ, पोखरामा हुँदैछ, जनकपुरमा हुँदैछ। यी सारा जनसभाहरूले, हिजो भएका आज भएका जनसभाहरूले र भोलि हुने जनसभाहरूले के पुष्टि गर्दैछ भनेदेखि नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन। नेपाल कम्युनिस्ट पार्टीबाट केही स्वार्थी तत्त्वहरू, केही षड्यन्त्रकारी तत्त्वहरू, केही विभाजनकारी तत्त्वहरू नेपाली कम्युनिस्ट आन्दोलनको अनिष्ट चाहने, नेपाली जनताको अग्रगति र प्रगतिका विरुद्धमा उभिन चाहने त्यस खालका स्वार्थी तत्त्वहरू चोइदिएका हुन्। नेपाल कम्युनिस्ट पार्टी फुटेको छैन र नेपाल कम्युनिस्ट पार्टीलाई फुट्न, विभाजित हुन नेपाली जनताले दिँदैनन्। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा रहेको नेपाल कम्युनिस्ट पार्टीको पक्षमा नेपाली जनमत छ भन्ने कुरा यी जनसभाहरूले पुष्टि गरिरहेको छ। आजको जनसभाले पनि यही कुरालाई पुष्टि गरेको छ। आदरणीय जनसमुदाय, म यहाँलाई बताउन चाहन्छु, कमरेड केपी शर्मा ओलीको नेतृत्वमा हामीले संविधान निर्माण गर्यौं। आज मुलुकमा जुन संविधान छ, यो संविधानलाई संसारका अरू मुलुकका संविधानसँग हामीले तुलना गर्ने गरेका छौँ। जनतालाई अधिकार सम्पन्न बनाउने दृष्टिकोणले हेर्नुहोस् वा भविष्यको गन्तव्य निश्चित गर्ने दृष्टिकोणले हेर्नुहोस्, हरेक दृष्टिकोणले हामीले निर्माण गरेको संविधान लोकतान्त्रिक छ, अग्रगामी छ र जनमुखी छ। यसले राष्ट्रिय स्वाधीनताको पक्षमा आफूलाई खडा गरेको छ, यसले लोकतन्त्रको पक्षमा आफूलाई खडा गरेको छ। यो संविधान निर्माणको काम यसको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। यहाँलाई म बताउन चाहन्छु, पहिलो संविधान सभामा सबैभन्दा ठुलो दल भएर पनि, एउटा शक्तिशाली दलको हैसियतमा निर्वाचित भएर पनि प्रचण्डजीले संविधान निर्माणको अगुवाई गर्न सक्नु भएन।
त्यो पहिलो प्रतिनिधि सभा अकालमा अवसानको अवस्थामा पुग्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर हामीले संविधान निर्माण गर्नु पर्यो। दोस्रो पटक संविधान सभाको निर्वाचन गरेर संविधान निर्माण गर्ने कामको अगुवाई कमरेड केपी शर्मा ओलीले गर्नुभएको थियो। संविधान निर्माण भए लगत्तै हाम्रो राष्ट्रका विरुद्धमा अनेक प्रकारका चुनौतीहरू खडा भए। यहाँले देख्नुभएको छ, भूकम्पले थिलो थिलो भएको मुलुकमा हामीले नाकाबन्दीको सामना गर्नु पर्यो। कमरेड केपी शर्मा ओली संविधान निर्माणको लगत्तैपछि मुलुकको प्रधानमन्त्री बन्नुभयो र उहाँले नाकाबन्दीको सामना गरेर राष्ट्रको स्वाधीनताको रक्षा गर्ने, राष्ट्रको सार्वभौम सत्ताको रक्षा गर्ने र नेपाली स्वाभिमानलाई माथि उठाउने त्यो अभियानको अगुवाई गर्नुभयो। यहाँले देख्नुभएको छ, जति बेला नेपाली जनताको अत्यधिक ठुलो हिस्साले कमरेड केपी शर्मा ओलीलाई साथ दिइरहेको थियो, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँको राष्ट्रिय स्वाधीनताको अडानको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले अघि सारेको लोकतन्त्रको पक्षमा हामी छौँ, तपाईँ अगाडि बढ्नुहोस्, तपाईँले थालेका विकासका, निर्माणका, समृद्धिका अभियानमा हामी साथमा छौँ भनेर जनता साथ दिनका लागि लामबद्ध भइरहेको थियो। जनताले साथ दिइरहेको छ, आम नेपालीले साथ दिइरहेको छ, अन्तर्राष्ट्रिय जगतमा नेपालको इज्जत प्रतिष्ठा बढिरहेको छ। तर हाम्रा केही साथीहरूलाई त्यति बेला पनि उहाँको नेतृत्वको सरकार मन परेन। सरकारबाट प्रचण्डजी सरकारबाट बाहिर भएर काङ्ग्रेसको समर्थनमा सरकारको नेतृत्व गर्न पुग्नुभयो र वास्तवमा वामपन्थी शक्तिले मुलुकलाई अविच्छिन्न नेतृत्व गर्न सक्ने जुन एउटा बलियो सम्भावना थियो, त्यो बलियो सम्भावनालाई त्यति बेला उहाँले चकनाचुर पार्नुभयो। सरकारबाट बाहिरिएर उहाँले आफ्नो नेतृत्वमा सरकार बनाएपछि जे जस्तो राजनीतिक परिस्थिति देखा पर्यो, हामीलाई लाग्यो अब परिस्थितिले सिकायो होला। प्रचण्डजीलाई अरू कसैले बताएर उहाँ कुरो बुझ्नु हुँदो रहेनछ, परिस्थितिका निर्देशहरू त बुझ्नु होला। अब यो अपेक्षाका साथमा हामीले उहाँसँग एकताको हात बढाएका हौँ। निर्वाचनमा मिलेर जाउँ, पार्टी एकता गरौँ, शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गरौँ, संविधानले देखेको समृद्धि, संविधानले परिकल्पना गरेको समाजवाद हामीले हाम्रै जीवनमा नेपाली जनताले उपभोग गर्न सक्ने त्यस खालको आधार निर्माण गरौँ, त्यसतर्फ अगाडि बढौँ भनेर हामीले पहल गऱ्यौँ, अग्रसरता लियौँ। त्यसकै परिणामस्वरूप हामीले वामपन्थी गठबन्धन बनाएर चुनावमा गयौँ, त्यसकै परिणामस्वरूप सरकार बनायौँ, त्यसकै परिणामस्वरूप पार्टी एकता गऱ्यौँ। तर यहाँले देख्नुभएको छ, नेपाली जनताले साथ दिइरहेको छ, प्रतिपक्षले समेत पनि विरोध गर्न सकिरहेको छैन। प्रतिपक्षले विरोध गर्न सक्दैन, नेपाली जनताले साथ दिन्छ। तर पार्टीभित्रका साथीभाइहरू एकपछि अर्को बहानाबाजी गर्नुहुन्छ, एकपछि अर्को दाउपेच गर्नुहुन्छ, षड्यन्त्र गर्नुहुन्छ, सरकारलाई कसरी हटाउने, कमरेड केपी शर्मा ओलीको नेतृत्वको सरकारलाई कसरी अपदस्थ गर्ने, कमरेड केपी शर्मा ओलीलाई प्रधानमन्त्रीको पदबाट कसरी हटाउने, उहाँहरूको एउटा मात्र एजेन्डा यही छ। कमरेड केपी शर्मा ओलीलाई पार्टीको अध्यक्षबाट कसरी हटाउने, कसरी अध्यक्षको पदमा एकाधिकार कायम गर्ने ध्याउन त्यति मात्रै छ। जनताको साथ, जनताको समर्थनलाई व्यवस्था गर्ने, कार्यकर्ताको चाहनालाई व्यवस्था गर्ने र सत्ता, पार्टीको सत्ता कब्जा गर्ने अनि मुलुकको सत्ता कब्जा गर्ने, यो महत्वाकांक्षाले गर्दा आज पार्टीबाट केही साथीहरू चोइटिएर जाने स्थिति सृजना भएको छ। म यहाँलाई भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टी विभाजित भएको छैन, विभाजित हुने छैन। नेपाल कम्युनिस्ट पार्टीलाई विभाजित हुनका निम्ति नेपाली जनताले साथ दिने छैनन्। नेपाली कम्युनिस्ट आन्दोलनका सच्चा कार्यकर्ताहरूले, इमान्दार योद्धाहरूले यसलाई विभाजित हुन दिने छैनन्। जरुर केही स्वार्थी तत्त्वहरू आन्दोलनबाट किनारा लाग्नेछन्, जसरी लाग्दैछन् अहिले। यस अर्थमा म यहाँहरूलाई के आग्रह गर्न चाहन्छु भने, हामीले पार्टी एकता जोगाएर अगाडि बढ्न चाहेका हौँ। सरकारलाई 5 वर्षसम्म जनताको पक्षमा, राष्ट्रको पक्षमा राम्रा कामहरू गर्दै, असल कामहरू गर्दै, असल परिणामहरू प्रकाशित गर्दै जनता समाजलाई अगाडि बढाउन चाहेका हौँ। समृद्धिको, विकासको, सुशासनको अभियानको अगुवाई गर्न हामीले चाहेका हौँ। तर यहाँले देख्नुभयो, पार्टीभित्रका षड्यन्त्रकारी तत्त्वहरूको, केही मुठीभरका नेताहरूको जङ्गली महत्वाकांक्षाको कारणले गर्दा आज नेपाल कम्युनिस्ट पार्टी विभाजित हुन्छ कि भन्ने अवस्था सिर्जना भएको छ। केही मानिसहरू, केही साथीहरू अहिले सडकमा गएका छन्। म यहाँहरूलाई भन्न चाहन्छु, अहिले जो जो साथीहरू सडकमा जानुभएको छ त्यसमध्ये केहीलाई अलमल छ, केहीलाई अन्यल छ। उहाँहरू भन्दै हुनुहुन्छ के हुने होला, कसो हुने होला। हिजोको लिगासीले पनि कतिपयलाई प्रभावित गरेको छ। म भन्न चाहन्छु, केही मुठीभर मानिसहरू जो यो आन्दोलनको एकता र अग्रगति देख्न चाहेका छैनन्, जसले नेपाली कम्युनिस्ट आन्दोलनको प्रगति र समृद्धि देख्न चाहेका छैनन्, जसले कम्युनिस्ट आन्दोलनको अगुवाईमा राष्ट्रिय स्वाधीनताको अभियान अगाडि बढेको देख्न चाहेका छैनन्, जसले लोकतन्त्र सबल र सुदृढ भएको देख्न चाहेका छैनन्, जसले संविधानको प्रभावकारी कार्यान्वयन भएको देख्न चाहेका छैनन्, जसले समृद्धि र समाजवादतर्फको यात्रालाई प्रभावकारी ढङ्गले अगाडि बढेको देख्न चाहेका छैनन्, त्यस्ता केही तत्त्वहरू, केही प्रवृत्तिहरू किनारा लाग्लान्। तर मलाई के लाग्दछ भने आज जो जो साथीहरू अलमलमा हुनुहुन्छ, जो जो साथीहरू अन्यलमा हुनुहुन्छ, उहाँहरू पनि फर्केर यही आन्दोलनमा आउनुहुन्छ। म आग्रह गर्न चाहन्छु ती तमाम साथीहरूलाई जसले निष्ठाका साथमा, इमान्दारिताका साथमा नेपाली कम्युनिस्ट आन्दोलनका माध्यमबाट नेपाली जनताको सेवा गर्न चाहनुभएको छ, राष्ट्रको स्वाधीनता र सम्मान अभिवृद्धि गर्न चाहनुभएको छ, जसले मुलुकलाई समृद्धितर्फ, समाजवादतर्फ अगाडि बढाउन चाहनुभएको छ, अलमलमा परेका ती तमाम साथीहरू, मेचीदेखि महाकालीसम्मका, तराईदेखि हिमालसम्मका ती तमाम साथीहरूलाई म आग्रह गर्न चाहन्छु, अलमलमा नपर्नुहोस्, आउनुहोस्। यही पार्टीले, कमरेड केपी शर्मा ओलीको नेतृत्वको यही पार्टीले हिजो संविधान निर्माणको काम अगुवाई गर्यो, संविधान निर्माणको अभियानलाई सार्थकताको बिन्दुमा पुर्यायो। समृद्धिको अभियान संविधान निर्माणसँगै संविधान कार्यान्वयनको बलियो र विश्वसनीय आधार तयार गर्यो, बलियो सरकार निर्माण गर्यो र सरकार मात्रै निर्माण गरेन, एक थान सरकार मात्रै बनाएन, यो सरकारले जनताका पक्षमा, राष्ट्रका पक्षमा ऐतिहासिक महत्त्वका कीर्तिमानी कामहरू गरेको छ। इतिहासमा कहिल्यै नभएका कामहरू गरेको छ। चाहे तपाईँ मानवीय विकासको दृष्टिकोणले हेर्नुहोस्, चाहे तपाईँ भौतिक विकासका दृष्टिकोणले हेर्नुहोस्, कमरेड केपी शर्मा ओली नेतृत्वको सरकारले इतिहासमा नभएका कीर्तिमानी कामहरू यसले सम्पन्न गरेको छ। पार्टीभित्रका केही नेताहरूको, केही साथीहरूको अवरोधका बावजुद, उनीहरूले सिर्जना गरेको व्यवधानका बावजुद, उनीहरूले सिर्जना गरेका विभिन्न प्रकारका दाउपेच र षड्यन्त्रका बावजुद पनि यस प्रकारका कामहरू गर्दै यो सरकार अगाडि बढेको छ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, हिजो हामीले संविधान निर्माणको अभियानको अगुवाई गर्यौं। अब हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्नु छ। हामीले राजनीतिक स्थायित्व सुनिश्चित गर्दै मुलुकलाई समृद्धितर्फ लिएर जानु छ, सामाजिक न्यायतर्फ लिएर जानु छ, समाजवादतर्फ लिएर जानु छ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, यहाँहरू मार्फत प्रदेश नम्बर यो लुम्बिनी प्रदेशका सबै जिल्लाका सबै नागरिकहरूलाई, सबै मतदाताहरूलाई, सबै दाजुभाइ दिदीबहिनीहरूलाई यो सन्देश म सुनाउन चाहन्छु, यो अनुरोध गर्न चाहन्छु यहाँहरू मार्फत कि हामी यो मुलुकलाई अलमलमा, अस्पष्टतामा, अन्यलमा, अस्थिरतामा रुमलिन दिने छैनौँ। राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ, राजनीतिक स्थायित्व सुनिश्चित गर्नेछौँ। जसरी हिजो संविधान निर्माणको अगुवाई गर्यौँ, अब हामीले समृद्धिको, सामाजिक न्यायको र समाजवाद निर्माणको अभियानको अगुवाई गर्नेछौँ र हाम्रो मुलुकलाई, हाम्रो मुलुकबाट सबै प्रकारका विभेदहरूलाई समाप्त गर्दै, सबै प्रकारका असमानताहरूलाई समाप्त गर्दै हाम्रो मुलुकलाई हामी समृद्धितर्फ लिएर जानेछौँ, सामाजिक न्यायतर्फ लिएर जानेछौँ, समाजवादतर्फ लिएर जानेछौँ। कमरेड केपी शर्मा ओलीको नेतृत्वमा समाजवाद स्थापना गरेर छाड्नेछौँ। यो आत्मविश्वास यहाँहरूका सामनेमा म राख्न चाहन्छु र म यहाँहरूलाई भन्न चाहन्छु, अब कुनै पनि प्रकारको अलमल, कुनै पनि प्रकारको अस्पष्टताको आवश्यकता छैन। कतिपय मानिसहरूले भ्रम छर्ने कोसिस गरेका छन् पार्टीको आधिकारिकताका बारेमा, कतिपय मानिसहरूले भ्रम छर्ने गरेका छन् पार्टीको चुनाव चिन्हका बारेमा। यति ठुलो जनसङ्ख्या, यति ठुलो जनमत, तराईको, पहाडको, हिमालको, पूर्वको, पश्चिमको, सहरको, गाउँको, सबैतिरको यति ठुलो जनमत जब कमरेड केपी शर्मा ओलीको नेतृत्वमा, उहाँले नेतृत्व गरेको कम्युनिस्ट पार्टी नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा छ भने योभन्दा ठुलो वैधानिकता के हुन्छ? जनताको अभिमतभन्दा ठुलो जनताको साथ र समर्थनभन्दा ठुलो, जनताको ऐक्यबद्धताभन्दा ठुलो वैधानिकता अर्को केही हुन्छ? हुँदैन। त्यस कारणले म यहाँहरूसँग यहाँहरूको आँखामा आँखा जोडेर भन्न चाहन्छु, यहाँहरूसँग आत्मविश्वासका साथमा म प्रस्तुत हुन चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीको वैधानिकता कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीसँग रहनेछ। चुनाव चिन्ह सूर्य चिन्ह कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको कम्युनिस्ट पार्टीसँग रहनेछ। त्यस कारणले म यहाँहरूलाई भन्न चाहन्छु, यहाँहरूले आफ्नो हातमा रहिरहेको सूर्य चिन्हलाई आत्मविश्वासका साथमा फहराउनुहोस्। आदरणीय जनसमुदाय, यहाँहरूका बीचमा यहाँहरूको प्रिय नेता, नेपाली जनताको प्रिय नेता, मुलुकको सम्मान्य प्रधानमन्त्री, नेपाल कम्युनिस्ट पार्टीका श्रद्धेय अध्यक्ष कमरेड केपी शर्मा ओली उपस्थित हुनुभएको छ। उहाँले यहाँहरूलाई अभिवादन गरिरहनु भएको छ। म यहाँहरूलाई यहाँहरूको भावनालाई सम्मान गर्दै उहाँ आइसक्नु भएको हुनाले म अब लामो समय पनि लिन चाहन्न। यहाँहरू सबैलाई आफ्नो ठाउँमा बस्नका लागि म अनुरोध गर्न चाहन्छु र सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई आसन ग्रहण गर्नुहुनका निम्ति, प्रमुख अतिथिको आसन ग्रहण गर्नुहुनका निम्ति हार्दिकतापूर्वक अनुरोध पनि गर्न चाहन्छु। आदरणीय जनसमुदाय, म यहाँहरूसँग राख्दै थिएँ, हामीले हिजो संविधान निर्माणको अगुवाई गर्यौँ। अब समृद्धिको अभियान, सामाजिक न्यायको अभियान र समाजवादतर्फ मुलुकलाई लिएर जाने त्यो अभिभाराको अभियानको नेतृत्व गर्नु छ। यो अभियानको नेतृत्व कमरेड केपी शर्मा ओलीको अगुवाईमा हामीले गर्दैछौँ। त्यस कारणले म यहाँलाई भन्न चाहन्छु, अब कतिपय मानिसहरूमा भ्रम छ, कतिपय मानिसहरूमा अन्यल छ। अब के हुन्छ? केही केही तत्त्वहरूले भ्रम सिर्जना गर्ने कोसिस गरेका छन्। चुनाव हुँदैन, वैशाखमा चुनाव हुँदैन। चुनाव हुँदैन भने के हुन्छ? म यहाँलाई बताउन चाहन्छु, वैशाखमा चुनाव हुन्छ, वैशाखको 17 गते चुनाव हुन्छ, वैशाखको 27 गते चुनाव हुन्छ। दुनियाँको कुनै तागतले चुनावलाई रोक्न सक्दैन। त्यस अर्थमा म यहाँलाई आग्रह गर्न चाहन्छु, यहाँहरू आज यो जनसभाबाट फर्किएपछि गाउँ गाउँमा, टोल टोलमा, बस्ती बस्तीमा चुनावको तयारीमा लाग्नुहोस्। वैशाख 17 गतेको चुनावको तयारीमा लाग्नुहोस्, वैशाख 27 गतेको चुनावको तयारीमा लाग्नुहोस्। यो लुम्बिनी प्रदेशमा वैशाख 17 गते चुनाव हुँदैछ, त्यस कारणले 27 गतेको तयारीमा भन्दा पनि 17 गतेको तयारीमा लाग्नुहोस् यहाँहरू। र हामीले 5 नम्बर प्रदेशबाट बहुसंख्यक सिटहरूमा हिजो जति जितेका थियौँ त्यति सिटमा होइन, अघि कमरेड शङ्कर पोखरेलले यो प्रदेशको मुख्यमन्त्रीले बताउनु भयो कि हामी बहुसंख्यक स्थानमा मात्रै होइन, हिजो हारेका ठाउँहरूमा पनि चुनाव जित्दैछौँ। त्यो खालको तयारीमा लाग्नुहोस्। र म यहाँलाई भन्न चाहन्छु, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीले देशवासीहरूका सामनेमा पटक पटक भन्नुभएको थियो, म एउटा बलियो पार्टी, एउटा शक्तिशाली पार्टी नयाँ पुस्तालाई हस्तान्तरण गर्न चाहन्छु। उहाँले भन्नुभएको थियो, विकास के हो, समृद्धि के हो, सामाजिक न्याय के हो, मुलुकलाई कसरी विकसित गर्नुपर्छ, एउटा थितिमा बसाएर, एउटा विधिमा बसाएर एउटा विकसित मुलुक, विकासतर्फ दह्रोसँग कदम चाल्दै गरेको मुलुक नयाँ पुस्तालाई ह्यान्डओभर गर्न चाहन्छु। तर केही षड्यन्त्रकारी तत्त्वहरूका कारणले गर्दा हामी पार्टीका नेताहरूले, कार्यकर्ताहरूले, सदस्यहरूले, नेपाली मतदाताहरूले फेरि एकपटक सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीलाई भन्नुपर्ने भएको छ, कमरेड तपाईँले एउटा कार्यकाल पार्टीको अध्यक्ष भएर जिम्मेवारी सम्हाल्नु पर्ने आवश्यकता अहिले पनि देखा पर्यो। कमरेड तपाईँले मुलुकको प्रधानमन्त्री भएर वैशाख 27 गते, 17 र 27 गतेको निर्वाचनपछि पनि मुलुकको प्रधानमन्त्री भएर एकपटक एउटा कार्यकाल मुलुकलाई नेतृत्व गर्नुपर्ने आवश्यकता अहिले पनि देखा पर्यो। यो खालको आग्रह गर्नुपर्ने स्थिति सिर्जना भएको छ। म यहाँसँग भन्न चाहन्छु, अब वैशाख महिनामा सम्पन्न हुने निर्वाचनबाट कमरेड केपी शर्मा ओलीले नेतृत्व गरेको नेपाल कम्युनिस्ट पार्टीको नेतृत्वमा बहुमतको सरकार निर्माण गर्न कुनै तागतले रोक्ने छैन। यो आत्मविश्वास बोकेर यहाँलाई मैदानमा जानका लागि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु। जहाँसम्म लुम्बिनी प्रदेशको विकासको सन्दर्भ छ, यहाँको निर्माणको समृद्धिको सन्दर्भ छ, अघि कमरेड मुख्यमन्त्रीले चर्चा गर्नुभयो, मुख्यमन्त्रीज्यूले चर्चा गर्नुभयो, कमरेड टोपबहादुर रायमाझी उहाँले चर्चा गर्नुभयो। म यहाँहरूसँग भन्न चाहन्छु, यो प्रदेशको, यो नेपाल कम्युनिस्ट पार्टीले सिङ्गो देशको विकासको जिम्मा लिएको छ, सिङ्गो राष्ट्रको समृद्धिको जिम्मा लिएको छ। सबै प्रकारका विभेदहरूलाई समाप्त गर्ने त्यो अभिभारा यो पार्टीले काँधमा बोकेको छ। त्यस कारणले सिङ्गो देशको विकास गर्दैछौँ भने लुम्बिनी प्रदेश पनि पछाडि पर्ने छैन, पछाडि पर्न दिने छैनौँ। म यहाँलाई विश्वास दिलाउन चाहन्छु, चाहे त्यो बेरी बबाई डाइभर्सन आयोजनाको कुरा होस्, चाहे त्यो सिक्टा सिँचाइ आयोजनाको कुरा होस् वा माडीदाङ सिँचाइको कुरा होस्, महानगरका योजनाहरू हुन्, कालीगण्डकी तिनौ डाइभर्सनको कुरा होस्, हामीले बुटवलदेखि नारायणघाटसम्मको बाटो हामी एउटा एसियन स्ट्यान्डर्डको हाइवेमा विकसित गर्दैछौँ। त्यसै गरी बुटवलदेखि कर्णाली पुलसम्मको महाकालीसम्मको सडकलाई पनि हामी त्यही ढङ्गले अगाडि बढाउँदैछौँ। हामीले कोहलपुरबाट सुर्खेत जाने बाटोलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्दैछौँ। हामीले सिद्धार्थ राजमार्गलाई बुटवलबाट पोखरा जाने बाटोलाई डेडिकेटेड डबल लेनमा स्तरोन्नति गर्दैछौँ। हामीले सालजनीबाट ढोरपाटन जाने बाटो देशका निम्ति स्रोतको अभाव हुन नदिएर त्यो बाटो शीघ्र सम्पन्न गर्ने त्यो तयारीमा छौँ। अरू धेरै महत्त्वपूर्ण आयोजनाहरू, चाहे त्यो सडकको कुरा होस्, चाहे त्यो खानेपानीको कुरा होस्, चाहे त्यो चाहिँ अरू मेडिकल कलेजहरूको कुरा होस्, यस हिसाबले स्वास्थ्य, शिक्षा, पूर्वाधार लगायतका यावत क्षेत्रहरूमा हामी एकसाथ विकासका, निर्माणका, समृद्धिका अभियानहरूलाई गतिका साथ अगाडि बढाउँदैछौँ। त्यस अर्थमा म यहाँलाई भन्न चाहन्छु, सिङ्गो राष्ट्रको विकासको जिम्मा लिएको यो नेपाल कम्युनिस्ट पार्टीले कमरेड केपी शर्मा ओली, सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीको नेतृत्वमा गोलबन्द भएका तपाईँ हामी यो प्रदेशका नेता कार्यकर्ताहरूले यो पनि आत्मविश्वाससँगै बोकेर जाउँ कि यो प्रदेशलाई हामी समृद्ध तुल्याउँछौँ, यसलाई हामी विकसित तुल्याउँछौँ, सबै दृष्टिकोणले विकसित तुल्याउँछौँ। त्यो आत्मविश्वास बोकेर यहाँलाई मैदानमा फर्किनका लागि, आफ्नो कार्यक्षेत्रमा फर्किनका लागि म हार्दिक रूपमा अपिल गर्न चाहन्छु र दोहोऱ्याएर भन्न चाहन्छु, नेपाल कम्युनिस्ट पार्टीबाट केही स्वार्थी तत्त्वहरू किनारा लागेका होलान्, केही साथीहरू अहिले अलमलमा होलान्, अलमलमा भएका साथीहरू फर्किनेछन्। त्यस्ता साथीहरूलाई फर्किनका लागि म अपिल गर्न चाहन्छु, स्वार्थी तत्त्वहरू किनारा लाग्नेछन्, लागुन् त्यस्ता तत्त्वहरू, त्यसले केही फरक पर्नेवाला छैन। हामी फेरि पनि कमरेड केपी शर्मा ओलीले नेतृत्व गर्नुभएको शक्तिशाली कम्युनिस्ट पार्टी, आम नेपाली जनतालाई विश्वास र भरोसाका साथ नेतृत्व गर्ने शक्तिशाली कम्युनिस्ट पार्टी निर्माण गर्नेछौँ। आउने निर्वाचनमा यही पार्टीको नेतृत्वमा हामीले बहुमत हासिल गर्नेछौँ र एउटा कार्यकाल कमरेड केपी शर्मा ओलीलाई मुलुकको प्रधानमन्त्री भएर मुलुकलाई विकास, समृद्धि, सामाजिक न्याय र समाजवादतर्फ अगाडि लिएर जाने त्यो अभिभारा सुम्पिँदैछौँ। यो विश्वास बोकेर जानका लागि लुम्बिनी प्रदेशले आन्दोलनका हरेक मोर्चामा आफूलाई श्रेष्ठ साबित गरेको छ। चाहे त्यो सडक आन्दोलन होस्, चाहे त्यो निर्वाचनको आन्दोलन होस्, चाहे त्यो विकास र निर्माणको अभियान होस्, हरेक अभियानमा लुम्बिनीले आफूलाई श्रेष्ठ साबित गरेको छ। यो श्रेष्ठतालाई सुरक्षित राख्नका लागि, यो श्रेष्ठतालाई नयाँ सन्दर्भमा पुनर्पुष्टि गर्नका लागि यहाँहरू सबैको जीवन्त र सक्रिय सहभागिताका लागि हार्दिक अपिल र अनुरोध गर्दै यहाँहरूको भावनासँग हामी अविच्छिन्न रूपमा साथमा रहनेछौँ। यहाँहरूका सुझाव सल्लाह लिएर हामी अगाडि बढ्नेछौँ। यहाँहरूका सुझावलाई ध्यान दिँदै विकासका, निर्माणका, समृद्धिका कामहरू, पार्टी निर्माणका कामहरूमा हामी जुटिरहनेछौँ। यति कुरा यहाँहरूका सामनेमा राखेर म आफ्नो भनाइ अन्त्य गर्दछु। धन्यवाद, नमस्कार।
धन्यवाद आदरणीय नेता, हाम्रो पार्टीका श्रद्धेय महासचिव कमरेड विष्णु पौडेलज्यूलाई। आदरणीय जनसमुदायहरू, अब म यो विशाल जनसभामा यो कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति नेपाली राष्ट्रका राष्ट्रनायक, नेपाली जनताका मनका ढुकढुकी, सपनादर्शी, राष्ट्र र राष्ट्रियताका धरोहर, हाम्रो पार्टीका श्रद्धेय अध्यक्ष एवं सम्माननीय प्रधानमन्त्री केपी शर्मा ओलीज्यूलाई कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनको निम्ति म हार्दिक अनुरोध गर्न चाहन्छु। प्रमुख अतिथिको आसन ग्रहणको निम्ति हामी सबै लुम्बिनी प्रदेशवासीको तर्फबाट म श्रद्धेय अध्यक्षलाई हार्दिक धन्यवाद दिँदै हाम्रो पार्टीका केन्द्रीय कमिटिका सदस्य कमरेड गिरिधारीलाल न्यौपानेज्यूले लेख्नु भएको राजनीतिक जीवनका 4 दशक नामक पुस्तक र।